यो पार्टीभित्र जोडिएका मान्छेहरूलाई प्रतिक्रियावादी राज्य सत्ताका दलालहरूले, मतियारहरूले, माफियाहरूका बोक्सीका जस्ता आँखाले सानो भिड देख्छ भने त्यो बेठिक हुनेछ। यो कुरा म यहाँ यो जोरपाटीको भेलाबाट, यो जोरपाटी चोकको कार्यक्रमबाट म यो भन्न चाहन्छु। त्यस कारणले यहाँ केही नयाँ गिट्ठाहरू, नयाँ जिम्मलहरू र नयाँ मुखियाहरू जन्मिएका छन् र ती जिम्मलहरूले यहाँका मजदुरहरूमाथि धरपकड गरेको, शोषण गरेको र यहाँ हस्तक्षेप गरेको कुराहरू हाम्रो बिचमा उजुरी आएको छ। र हामीले यहाँको स्थानीय प्रशासन, यहाँको स्थानीय चाहिँ जनसत्तालाई भनेका छौँ, यहाँको स्थानीय सत्तालाई भनेका छौँ, यो प्रतिक्रियावादी राज्य सत्ताका मतियारहरूलाई हामीले भनेका छौँ र हामीले चेतावनी दिएका छौँ। र आजको यसै कार्यक्रमले पनि हामी चेतावनी दिन चाहन्छौँ कि गरिब किसान र मजदुरहरूको वैकल्पिक व्यवस्था नगर्नेसम्म यहाँ भएका मजदुरहरूको, ठेलावाला मजदुरहरूको, श्रमजीवी वर्गहरूको कसैको ठेलागाडा खोज्ने र कसैको सामान उठाएर गाडीमा लाने कुनै नगर प्रहरीका नाममा कसैले त्यो हरकत गर्ने कोसिस गर्छ भने त्यो टुक्रिने होला छ, त्यो भत्किने होला छ, त्यो नाङ्गिने वाला छ। र हामी यो चोकबाट, यो सभाबाट हामी चेतावनी दिन चाहन्छौँ कि मजदुरहरूका कुनै पनि गतिविधिमाथि अनावश्यक हस्तक्षेप नगर्न यहाँको प्रशासनलाई समेत हामी चेतावनी दिन चाहन्छौँ र यहाँको प्रहरी प्रशासनलाई समेत हामी सहयोग गर्न, मजदुरहरूको पक्षमा सहयोग गर्न हामी आग्रह गर्न चाहन्छौँ कि केही नगर प्रहरीका मान्छेहरूले आएर यहाँको चाहिँ मजदुरहरूको सामान उठाएर लगेको र हानिदिनुहोस्, मारिदिनुहोस् परेको म बेहोर्छु भनेर प्रहरीहरूले समेत त्यो भनेको जो कुराहरू सुनिरहेको छ। विशेष गरी प्रहरी साथीहरूभन्दा पनि नगर प्रहरीको यो ज्यादती बढेको भन्ने कुरा साथीहरूले गुनासो गर्नुभएको छ। र नगर प्रहरी लगायत सम्पूर्ण यहाँको स्थानीय सत्तालाई हामी यो कुरा आह्वान गर्न चाहन्छौँ, भन्न चाहन्छौँ, मजदुरहरूको वैकल्पिक व्यवस्था गर, रोजी र रोटीको व्यवस्था गर। होइन भने बिचमा बसेका कसैले गरेर कसैको श्रमको मूल्यलाई अपमान गर्ने कोसिस हुन्छ भने त्यो ध्वंस हुन्छ। र हामी यो कार्यक्रम मार्फत भन्न चाहन्छौँ। त्यस कारणले यो कार्यक्रम यतिमा मात्रै सीमित छैन। यो पार्टीले उठाएको झन्डा यहाँ मजदुरको, यो जोरपाटीको चोकका मजदुरको मात्रै कुरा होइन, यो देशैभर लाखौँ लाख गरी खाने श्रमजीवी किसान, गरिब र मजदुरहरूको मुद्दा हो। त्यस कारणले कसैले नियम लाग्छ भने, यो सत्ताले नियम बनाउँछ भने जनतालाई दिने नियम समान हुनुपर्छ। हामी त्यो भन्छौँ। जोरपाटी चोकमा एउटा नियम लागू हुने, चाबेल चोकमा अर्को हुने, कलङ्की चोकमा अर्को नियम हुने, यो व्यवस्था, यो सत्ताको कस्तो नियम हो? काहीँ कुनै आम रूपमा निर्वाध व्यवहारमा काहीँ चाहिँ काम गरेर खान नपाउने व्यवस्था के हो? यदि गर्न पाइँदैन भने सिस्टम बनाउनुहोस्। तपाईँहरूको हातमा सत्ता छ, तपाईँहरूको हातमा पहुँच छ, तपाईँहरूको हातमा सिस्टम छ, त मान्छेलाई काम गरेर खाने व्यवस्था निर्माण गर्न तयार हुने कि नहुने? यदि नहुने हो भने हामी भिड्न तयार छौँ, यदि हस्तक्षेप गर्ने हो भने हामी भिड्न तयार छौँ। होइन भने काम गरेर खाने वातावरण निर्माण गर्न यहाँको स्थानीय सत्तालाई समेत हामी आग्रह गर्न चाहन्छौँ। होइन भने यो यतिमै यो एउटा कोण सभाले, एउटा विरोध सभाले रोक्नेवाला छैन। तिम्रा दरबारहरूमा, तिम्रा चाहिँ अखडाहरूमा भत्किने छन्, डोजर लगाइने छन्। जसरी मजदुरहरूमाथि अधर्म गर्छ त्यसै गरी तिम्रा दरबार र तिम्रा सत्ताभित्र हाम्रो पनि हस्तक्षेप हुन्छ। यो सामान्य रूपमा यसलाई नलिने समेत म यो सत्ताका मालिकहरूलाई र गद्दारहरूलाई हामी यो चेतावनी दिन चाहन्छौँ। त्यस कारणले हामी सम्पूर्ण मजदुर साथीहरूलाई आवश्यकता परेको खण्डमा कसैले आक्रमण गरे त्यसको प्रतिरोध गर्न समेत तपाईँहरू एक ढिका भएर प्रतिरोध गर्नुहोस्। त्यसको जिम्मा क्रान्तिकारी माओवादीले लिन्छ। यो सभाबाट म तपाईँहरूलाई भन्न चाहन्छु। आवश्यकतामा यो हाम्रो पार्टी तपाईँहरूको बिचमा छ, तपाईँहरूको साथमा छ, हातमा हात काँधमा काँध मिलाएर हामी लड्न तयार छौँ। त्यस कारणले वैकल्पिक व्यवस्था गर्नुहोस् भनेर हामीले यहाँको नगर प्रमुखलाई पनि भनेका छौँ, वडा अध्यक्षहरूलाई पनि भनेका छौँ र हामीले यहाँको स्थानीय प्रहरीहरूलाई पनि हामीले चाहिँ समन्वय गर्नुहोस् र मजदुरहरूमाथि सहयोग गर्नुहोस्। किनभने यो वर्ग तपाईँ हाम्रो वर्ग हो, यो कि कुलीन वर्ग, यो अकुत सम्पत्ति कमाएर दरबारमा बसेर ढाडिएर बसेको वर्गहरू होइन। र त्यस कारणले हामी यो वर्गको संरक्षण नगर्न समेत साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ र आवश्यकतामा प्रतिरोधपूर्ण सङ्घर्षमा उत्रिन समेत हामी आग्रह गर्न चाहन्छौँ साथीहरूलाई।